अहिले यो गभर्मेन्ट टोकियो गभर्मेन्ट बिल्डिङ भन्नेको होइन, अहिले तल आएका छौँ। तल सानो पार्क जस्तो छ, दुईवटा ट्विन बिल्डिङ छन् क्या नि ठुल्ठुलो। अनि ट्विन बिल्डिङमाको चाहिँ माथि नि 45 फ्लोरसम्म गयो। अब चाहिँ यता अगाडि राम्रो पार्क देखिराखेको थिएँ होइन। ए यो यिनी बिल्डिङमै हामी गएको अनि यो हो। अनि यहाँ त झन् चाहिँ यो 45 दुईवटा बिल्डिङ छ है। टोकियो गभर्मेन्ट बिल्डिङ भन्छ, यो सरकारी बिल्डिङ हो। यहाँ जान चाहिँ पैसा लाग्दैन, जो कोही पनि टोकियोदेखि नजिक हुनुहुन्छ भने यहाँ आएर मजाले घुम्न
अलि अगाडि।
आउनुभयो है। ए ल हामीले यो 45 तला माथिबाट देखेको है, यो तल हो, धेरै तल। यो झर्ना पनि छ होइन, बिल्डिङको ट्याक्कै साइडमा यो पार्क रहेछ। अनि यो अगाडि यो टोकियो सिटी है, कति कति आँखाले देखिन सक्नुहुन्छ। अनि यो आमालाई कस्तो लागिरहेको छ अहिले यसो हेर्दाखेरि?
धेरै रमाइलो।
रमाइलो छ नि होइन यहाँ त हेर्दा?
धेरै राम्रो।
अनि रमाइलो लागेको छ भन्ने कुरो भएको छ। अनि पुरानो कस्तो लाग्यो?
हजुर,
अन्त बहुत घोरेर हेरिराखेको छ, के देख्यौ नयाँ चिज यहाँ त?
एउटा झरना रहेछ, झरना।
झर्ना देखियो होइन,
अनि एउटा नयाँ,
नयाँ झर्ना छ। ए
त्यसमा पनि हामी लाइभ।
लाइभ त्यहाँ पनि हामीले पुग्ने विचार गरिरहेछौँ होइन। त्यहाँ माथिबाट हेरिराख्दाखेरि एउटा झर्ना देखिएको छ। अनि यहाँ वरिपरि त निकै नै हरियाली छ है। यो सहर हो हुनलाई, तैपनि बिचबिचमा चाहिँ एकदम व्यवस्थापन गरिराखेको छ क्या, चारैतिर
हरियाली।
त्यो हरियाली छ होइन। 60 तलामै, 60 नै गर्दा 45मा होइन, 45मा म अनि ल यता बाहिर हेरौँ होइन, ए यस्तो देखिन्छ क्या, गजब छ नि है, यस्तो बवाल देखिन्छ त। हौ अनि यहाँ यस्तो छ है। ल पूजन के छ तिमीलाई यहाँ आएर कस्तो लाग्यो?
रमाइलो।
अनि आमा कस्तो लाग्यो?
मलाई रमाइलै लाग्यो।
रमाइलो है। यहाँ त संसार अर्कै देखिन्छ नि होइन, टोकियोको दृश्य नै चेन्ज हुन्छ क्या। यदि हामीले तलबाट हेर्ने तिनी ठुला ठुला बिल्डिङ हेर्दा यहाँ त साना लाग्छ है। जस हामी यो त धेरै अग्लो बिल्डिङ छ होइन, 45 तलाको दृश्य है यो। अनि यहाँ माथि एउटा ऊ जस्तो फुड सेल जस्तो लागेको रहेछ, सामानहरू किनबेच गर्ने होइन। अनि त्यहाँ पियानो बजाइरहेको छन् एकजना बाजेले। अनि यो सिटीको बिचमा एउटा ठुलो पार्क छ, त्यो पार्क है कति ठुलो पार्क रहेछ सिजुको पार्क। यो माथि अब घर बिल्डिङ माथि पनि यति धेरै हुन्छन् क्या, सिस्टम हुन्छ। तल हेरौँ है, तल त कहाँ हो कहाँ हो क्या, त्यहाँ कति ठुलो पार्क रहेछ के। ल अब हामी यहाँ एउटा झर्नामा जाँदैछौँ। ल अगाडि Let's go.
Let's go.
अब झर्ना छ यहाँ होइन, एउटा अचम्मको झर्ना छ यहाँ। त्यहाँ हामीहरू अब यहाँ झर्नामा आउँदैछौँ है, मजाले झर्नामा पानी बगिराखेको छ है। ल यहाँ अब आउनु भएको छ, यहाँ ठुलो झर्ना छ होइन, झर्ना छ तर खोलो बगेको छैन कि, अचम्मको झर्ना हो यो।
खोलो नबग्ने झरनामा छौँ हामी। राति लाइट पनि बल्छ यहाँ।
फर्केर।
ल ल, अब हामी चाहिँ यहाँ एक्सर्साइज गर्ने ठाउँमा आइरहेका छौँ होइन। सर अब के के गर्ने हो, जे गर्नु पनि मिल्छ यहाँ। 5-6 वटा एक्सर्साइज गर्ने छन्। त्यो चाहिँ अब घुमाउने होइन, यो चक्का घुमाउने ट्याक्क समातेर, यो पनि एक प्रकारको एक्सर्साइज। त्यो आमा बसेको नि बुढाबुढीले गर्ने एक्सर्साइज आमा त्यो हो, त्यो हो। पछाडि बस्ने सर र तल लिएर जाने आमा, तल, त्यो त्यहाँबाट उठ्ने, खुट्टाको एक्सर्साइज चाहिँ धारले तल लिएर जाने, फेरि माथि माथि गर्ने। त्यो यो हातको एक्सर्साइज होइन, यो हातको एक्सर्साइज भयो। यो फेरि कम्मरको एक्सर्साइज हो। यताउता घुमेपछि यो कम्मर चाहिँ हुन्छ। त्यो चाहिँ ट्याक्क घुँडाको एक्सर्साइज। सबैको एक्सर्साइज छ है यहाँ। टोटल्ली एक्सर्साइज गर्न चाहने मान्छेले यहाँ एक्सर्साइज गर्न मिल्छ। जो पनि वृद्धहरूको लागि भनेर यहाँ यस्तो एक्सर्साइज गर्ने मेसिन राखिदिएको छ है यो पब्लिक पार्कमा। अनि यहाँ वरिपरि अब त्यहाँ मजाले पानीको फोहोराहरू हानिराखेको छ होइन। उता अब उता पनि पानीको फोहोरा हानिराखेको छ। हामी त्यो अगाडिको त्यो दुईवटा त ठुलो ठुलो बिल्डिङहरूमा यो 50 तले बिल्डिङमा आएको थियो, हामी 45 तलासम्म चढ्यो। त्यहाँ माथि चाहिँ जानु एलाउड रहन्छ, त्यहाँबाट चढेन होइन। त्यहाँ यो गभर्मेन्टको बिल्डिङ भन्छ, Tokyo metropolitan building, government building भन्नेमा गएको थिएँ। अनि यहाँको चाहिँ यत्तिकै घुम्दै आउँदा एक्सर्साइज गर्न थालेका छौँ हामीले। ल ल ल, यता यो एरियामा छौँ है हामी। ल जाऊँ अगाडि। त्यो गजबको ठाउँ छ होइन, सर लगाएर यता हिँड्दै हिँड्दै जाने हो। बजारमा लखर लखर डुलिरहेको छौँ हामी।